Go down. You must be crazy if you think that.
यो चाहिँ तपाईँ बन्द गर्नु बहिनी।
Close the door.
म भनिदिउँ।
West on Juffair Avenue toward road number 4215.
म ए दाइ आज।
Guys, आजको हाम्रो यो यात्रा चाहिँ दोहात अरात पार्कसम्म हुँदैछ है त। आफ्टर लङ टाइम पछि बाहिर निस्किने चान्स मिलेको थियो अनि यसो चान्समा डान्स दिइहालौँ न त भनेर लाग्दिहालेको।
हामी जुखेर उतै बिल्डिङ पछाडि त हो त्यहाँ।
मोहरकै हो के त्यो एयरपोर्ट एरिया? एयरपोर्ट नयाँ एयरपोर्ट छ नि,
मोरकै हो तपाईँको एयरपोर्ट।
धेरै बिरालो भयो भने मुसा मार्दैन भनेर सुनेको थिएँ, हो रहेछ। भन्दा पनि कति वर्ष भइसक्यो त्यो ओपन भएको, लाइक 4 इयर्स जस्तो भइसक्यो होला।
सबै खानेकुरा छ के छ, कस्तो छ?
यो भरे यो उसको सिस्टम होला, एक दिनको
नै पासको पैसा दिँदैन यहाँ।
लिन्छ नि, किन लिँदैन?
300 पिल्स कति कि खै त्यस्तो भन्ने सुनेको थिएँ।
पर आवर पर आवर होला कि पर आवर पर आवर।
एक राउन्ड मार्नलाई घन्टा लाग्छ।
जहाँ रोक्दा नि हुन्छ, रोक्न त।
यस गाइज, फाइनली हामी चाहिँ गेटदेखि इन भइसक्यौँ होइन। गेटदेखि इन हुँदाखेरि देखिने दृश्य भनेको यस्तो हो है। अनि कार पार्किङहरूको सुविधा एकदमै राम्रो रहेछ, बस टिकट लाग्दैन। इफ गाडी लिएर जानुभयो भने गाडीको चाहिँ पैसा लाग्दो रहेछ 300 पिल्स। एकदमै राम्रो सुविधा रहेछ। हाई एभ्रिवान, नमस्ते सेवारो, यहाँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ है त। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। त्यही भएर यो नयाँ भिडियोको साथमा आएको छु। आजको भिडियो मेरो दोहात अरात पार्कबाट सुट भइरहेको छ। यहाँनिर छिप्पेको बालकहरू पिङ खेल्न थालिसक्यो। म खेल्ने भयो भयो भयो, म पनि एकचोटि मचिनु पर्यो। आऊ त, क्यामेरा बोक्दै बोक्दै। गाइज, आज चाहिँ म दोहात अरात पार्कमा आएको छु। यसको लोकेसन कहाँ भनेर भन्नुहुन्छ भने यो चाहिँ एयरपोर्ट छेउ हो, मुहारक नियर एयरपोर्ट, नयाँ एयरपोर्टको छेउ है। अनि यो चाहिँ स्पेसली जगिङ गर्ने एरिया रहेछ होइन। फ्यामिली साथीसँग आएर होइन मजाले। अनि इफ कोही हुन्छ नि त्यो बुढाबुढी डिसेबलहरू। अनि यो टोटल राउन्ड बाटो चाहिँ 3 किलोमिटरको छ रहेछ। एकदमै इभिनिङतिर चाहिँ अहिले चाहिँ एकदम दिउँसो छ भनौँ न, लाइक यहाँको 1 बजेतिर। तर यो चाहिँ इभिनिङमा चाहिँ अलिक धेरै मुभमेन्ट हुँदो रहेछ। अनि इभिनिङमा आउँदो रहेछ भनौँ न धेरै जस्तो यहाँ चाहिँ मान्छेहरू। यस्तो छ यहाँ, नो स्मोकिङ, स्मोक गर्न पाइँदैन अरे। ए नो स्विमिङ not allowed. ओ यहाँनिर त्यो के हो, सी इगल होला, खेलिरहेको छ। यो पानी सुकेर होला कस्तो यहाँको स्मेल आइरहेछ, चढ्नु पो पर्यो। पानी सुकेछ है यहाँको, तर स्मोक गर्न अलाउ छैन भनेर भन्छ नि। यहाँ त लाइटरहरू, चुरोटको ठुटाहरू पनि देखिरहेछु त मैले त। ओइ झनै लडेँ। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ नजिक नजिकको मान्छेहरू चाहिँ खाना खाएर होइन गाडी लिएर आउने, अनि गाडीलाई चाहिँ साइडमा पार्किङ गरेर राख्ने, त्यसपछि रनिङ गर्ने रहेछ कि स्पेसल। इभिनिङतिर चाहिँ एकदम रमाइलो हुन्छ होला, एक धेरै मुभमेन्ट हुन्छ होइन, मान्छेहरू आउने जाउने भइराख्ने। अहिले चाहिँ दिउँसो घाम भएर होला खासै छैन।
खोजेको कि मान्छेले खोजे जस्तै भयो।
माछा मात्र हुँदैन नि त, अरू पनि हुन्छ नि त त्यो पानीभित्र हुने चिजहरू। ए साँच्चीकै मजाले खोजिरहेको रहेछ है। सर्ट्सहरू बनाउन तिम्रो मोबाइलबाट। बिहानै आएर दिनभरि घुमेर बसेर गए पनि हुने रहेछ होइन। खानेकुरोहरू लिएर आयो, खाँदै बस्यो। अनि साथीहरू यो पार्क चाहिँ एकदमै फ्रीको पार्क हो। त्यहाँ गाडी पार्किङ गरेको चाहिँ घन्टाको 300 पिल्स लाग्दो रहेछ होइन। अनि बाँकी इनसाइड एकदम फ्री हो। यति राम्रो राम्रो त्यो रुखहरू रोपिदिएको छ होइन, अक्सिजन मिल्ने यो पिपलको रुख है। ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ। पिपलको छेउमा उभिने बित्तिकै कस्तो शीतल भएको, कस्तो शीतल भयो। आहा, पिपल फलेको पनि रहेछ नि, म देखाउँछु ल। यो पिपल पाकेपछि खाँदा पनि हुन्छ है। मैले चाहिँ खाएको छुइनँ, तर खान्छ अरे भनेर सुनेको चाहिँ छु। यस्तो मजाले फलेको। ऊ हाम्रो मेरो जम्बो टोली यता अर्को। बारेनमा बस्ने को कोलाई शान्ति चाहिएको छ, शान्ति चाहिएको छ भनेदेखि यहाँ खोज्न आउनु होला। ओके, शान्ति मिल्छ यो ठाउँमा आयो भनेदेखि। पिपल पनि रहेछ, पिपलको बोट पनि। एकदमै वेल मेन्टेनेन्स क्लिन एरिया होइन। फ्रीको पार्क भए पनि डस्टबिनहरू राखिदिएको छेउछेउमा होइन। रमाइलो रहेछ। शान्ति चाहिएको छ भने यहाँ आउँदा हुन्छ है। एक्लै कोही नहुँदो रहेछ, खासै मुभमेन्ट छैन एकदमै। गर्मी महिना सुरु भएर होला फुलहरू खासै देखिएन। सास रोक्यो। यहाँ छ त फुल। यहाँनिर वाटर फाउन्ट पनि रहेछ, तर खै के भएर बन्द गरेको रहेछ हौ। ऊ त्यहाँ रुखमाथि एकजना भैया दाई भाइ त्यो के भन्छ यो खजुरको बोट क्लिन गर्दै हुनुहुन्छ। सो कहाँ छ र क्राप?
सानो सानो तर त्यो छेदभित्र पसेन तपाईँलाई देखाउँछु।
पछि बढेपछि भित्र आउँछ, हटेपछि
आजकल पानी सुकेको रहेछ के, खोइ के भएर सुक्दै गयो हो कि। यो ढुङ्गा त साउदीको पो अरे त,
ऊ त्यहाँ हेर्नु, त्यहाँ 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 त्यो कालो देख्नुभयो सानो,
खोइ। ए है, let me zoom.
ऊ देख्नुभयो हलेको गयो। यस ऊ त्यहाँ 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 हल्का निस्किँदैछ।
घामले आँखा बलेर केही त देख्दिनँ म।
गाइस एकदमै सफा होइन, सुनसान, एकदम रमाइलो लाग्ने, यति क्लिन गरेर राखेको रहेछ एरिया। यी थकाइ लाग्यो भने बस्नलाई सानो सानो चौतारा पनि छ यहाँ होइन। अनि यहाँबाटै एयरपोर्ट नै नजिकै देखिँदैछ, तर प्लेन उडेको चाहिँ देखिया छैन। आऊ मोमो खाएर आएको थिएँ एक प्लेट, मजाको एक्सर्साइज भयो। अनि हेर यति धेरै अक्सिजन मिल्ने रुखहरू रोपिदिएको रहेछ होइन। पिपलको रुखबाट मान्छेलाई एकदमै धेरै अक्सिजन मिल्छ। खासै त्यस्तो वाउ भन्ने त होइन, तर पनि एकदमै राम्रो सुनसान एरिया रहेछ। एकचोटि चाहिँ घुम्न आउनु होला यो ठाउँ, जो कोही यहाँ हुनुहुन्छ, बहराइनमा हुनुहुन्छ होइन। यसको लोकेसन चाहिँ अघि पनि भनेको छु, एयरपोर्ट छेउ पर्छ मुहारक। रमाइलो हुन्छ इफ आफूसँग टाइम भयो भने चाहिँ। धेरै भिडभाडमा जानुभन्दा कहिलेकाहीँ यस्तै ठाउँमा आएर बस्नलाई होइन, एकदम शान्ति मिल्छ नि त मनलाई। कुन चाहिँको कपास टिप्न मिल्छ, अलाउ छ यहाँ?
बहराइनको कपास,
गाइस यी हेर्नु, मेरो दाइले कपास पनि भेला गर्नुभएछ।
यसलाई के भन्छ कपासलाई?
यो अगरबत्ती हुन्छ, कटन
अगरबत्ती होइन, कटनी बनाउनु, कपडा बनाउँछ।
रुवा। यहाँनिर भैयाहरू काम गर्दैछ। यो गर्मी महिना आयो नि त, त्यही भएर यो नरिवलको बोटहरू, सुपारीको बोटहरू छाँट्छ कि उनीहरूले, अनि एकदमै राम्रो देखिन्छ।
ए नफल्ने भन्ने थाहा भइसक्यो। केटाकेटी पो हुन्छ त बाल।
ए
ए
बच्चाहरू लिएर आउनुभयो भने बच्चाहरू खेल्ने ठाउँ पनि छ यहाँ, प्ले ग्राउन्ड बच्चाहरूको लागि।
बाफ्रे त्यहाँको खजुर एउटा दानो नफ्याली खाइयो। अस्ति नैसम्म भैया स्कुल जाँदा 4वटा 5वटा बिहान ल्याउनु पर्ने।
गाइज मैले भिडियो इन गर्नुभन्दा पहिले मेरो च्यानललाई सब्सक्राइब गरेर छोडिदिनु होला। यदि मसँग जोडिन चाहनुहुन्छ भने यही भिडियोको कमेन्ट मार्फत जोडिनु होला, म पनि जोडिने छु है त। यतै हो, स्टुडियो आर्ट बे रहेछ होइन, खोइ यो पनि बन्द भएको छ, ईदले गरेर होला सबै बन्द छ त। यहाँनिर रेस्टुरेन्ट छ होइन, यो रेस्टुरेन्ट पनि बन्द रहेछ। गर्मी चाहिँ साँच्चीकै गर्मी सुरु भएछ है, गर्मी हुन थाल्यो। फेरि एकदम दिउँसो भएर होला, 2:30 बजेको घाम भएर पनि होला अलिक एकदमै घाम पनि तातो फिल हुने के, हावा चल्या छैन खासै। यो रेस्टुरेन्ट हो यो पनि, तर रेस्टुरेन्ट बन्द छ।
माथि बसेर खाने यस्तो दामी दामी रेस्टुरेन्टहरू
रहेछ होइन, के भएर बन्द भएको होला?
ऊ गर्नु पे पार्किङ।
सायद यो ईद भएर चाहिँ होइन होइन, यसलाई त्यो अब वकिङ प्लेस बनायो नि त होइन, जगिङ गर्ने प्लेस, सो त्यही भएर चाहिँ बन्द भयो होला। बाबरी फुलको बोट आयो ढल्काउँदै। बाबरी फुल के भन्छ यसलाई, मलाई थाहा छैन यो फुलको नाम। यस्तो राम्रो राम्रो कलरको है। मलाई फुल मनपर्छ, तर साँच्चीकै मलाई फुल एकदमै मनपर्छ। मलाई मात्र होइन, फुल त अब कसलाई मन नपर्ला र, कस्तो बोल्न नआएको। तर मलाई चाहिँ फुल भनेपछि चाहिँ इभन झारपात नि मनपर्ने कि। आहा, यहाँ सानो एउटा ढुकुर, म यसलाई जुम गर्छु है। हे खोइ त तिम्रो साथी। यो चाहिँ गेट हो, यो चाहिँ आउट हुनलाई हो, यता छ इन हुने चाहिँ। खै हामी यही पुल तर्ने हो। यहाँको विशेष भनेकै यो पुल हो। यहाँनिर चाहिँ गाइस, यहाँनिर चाहिँ वुडन ब्रिज छ होइन। यहाँ है म त्यहाँ गएर सर्ट पनि बनाउँछु। गाइस मेरो ब्याड लक होइन, वुडन ब्रिज त क्लोज रहेछ, खै के हो मेन्टेनेन्स चल्दै रहेछ, कस्तो बन्द भएको रहेछ, थाहा छैन के भएर हो, के बिग्रेको छ, के बनाउँदै रहेछ। It's my bad luck. यहाँनिर चाहिँ पानी पनि लिन पाइँदो रहेछ होइन। मेरो पनि भरिदेऊ, ए मलाई पनि। यो सायद भित्रैबाट के हो त डिफ्रेन्सर सेट गरेर राखिदिएको रहेछ होइन। एकदमै कोल्ड वाटर आइरहेछ है, हामीले फिल गऱ्यौँ। उडनको ब्रिज त चढ्न पाएन। अनि छ त यहाँ पानी आउनु। कस्तो राम्रो यी सनफ्लावर फुल होइन, फुलमा चरा भमरा नाचिरहेको छ। यो चाहिँ मस्जिद रहेछ होइन। मस्जिद चाहिँ कहीँको पनि बन्द छैन है, खुल्लै छ, बन्द हुँदैन कहीँको पनि, खुल्लै रहेछ। मैले यहाँ बिरालो देखेँ। हेलो हेलो, के गरेको? शीतल खाएको हो? शीतल तापेर बसेको? म्याउ म्याउ। गाइस गाडी तयार भइसक्यो हाम्रो, अब चाहिँ फर्किनु पर्ला, गर्मी पनि भयो। आजको मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। आजको मेरो भिडियो चाहिँ होइन, thank you so much guys for watching my video है त। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब जे जे हुन्छ गर्न चाहिँ नबिर्सिनु होला भनेर भन्न चाहन्छु। यदि मेरो च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने welcome छ, जोडिनु होला, म पनि जोडिनेछु है त। Thank you so much for watching my video. See you till next video.